नेपालमा हुने जुनसुकै तस्करीमाथि राजनीतिको बलियो संरक्षण हुँदा हतपत मुख्य नायकी र योजनाकार पक्राउ पर्दैनन्। अझ सुनमाथि लगाइएको राजनीतिक जलप त हतपत बाहिर नै आउँदैन। सुन बरामद भएको सार्वजनिक भइहाले पनि भरिया समातिन्छन्, तर मुख्य खेलाडी मैदान बाहिरै हुन्छन्। यो विगतका घटनाले स्पष्ट देखाएकै हो। यस्तै घटना मंगलबार समातिएको सुनमाथि पनि देखिन थालेको छ। भारत लैजाने तयारीमा रहेको करिब 100 किलो भनिएको सुन काठमाडौँको सिनामंगलबाट बरामद भए पनि त्यसमा पनि राजनीतिक जलप लगाएर वास्तविक खेलाडी पत्ता नलाग्ने हो कि भन्ने आशंका पैदा भएको छ। पछिल्लो बरामद सुन तस्करी प्रकरणमा चीनदेखि भारतसम्मको गिरोह संलग्न भएको पाइएको छ। नेपाली सहित भारतीय र चिनिया नागरिक समेत पक्राउ परेसँगै यो पुष्टि भएको हो। चीन, सिंगापुर र दुबईबाट नेपाल हुँदै सुन भारतमा तस्करी हुने गरेको छ। भारतमा सुनको माग बढी हुने गरेको छ। नेपालमा जस्तै सुन आयातमा भारतले पनि कोटा निर्धारण गरेर नियन्त्रण गरेकै कारण माग बढी भएको बताइन्छ। सुन खासमा अन्तर्राष्ट्रिय मुद्रा जस्तो भएको छ, जहाँ पनि जस्तो अवस्थामा पनि चल्ने, त्यसैले तस्करी पनि विश्वव्यापी रूपमा हुने गरेको छ। चीन र भारतका गिरोहहरूको संलग्नता पुष्टि हुने गरी 100 किलोग्राम सुन पक्राउ परे पनि नेपाली टोलीमा को संलग्न छ भन्ने अहिलेसम्म खोजीको विषय बनेको छ। सुन तस्करी खुला सत्य भए पनि मौसमी रूपमा मात्रै चर्चामा आउँछ। यसपटकको सुन बरामद पनि संयोग मात्रै हो या नियोजित अझै खुलिसकेको छैन। केही दिन अघि राजस्व अनुसन्धान विभागको महानिर्देशक भएर आएका नमराज ढुङ्गानाले सुन तस्करीको सूचना सम्बन्धित निकायलाई दिए पनि कोही समातिएका थिएनन्। संयोगले यही विभागको सक्रियतामा मंगलबार सुन बरामद भएको हो। नेपालमा सुन तस्करीको रेखा। 2042 सालमा तत्कालीन राष्ट्रिय पञ्चायत सदस्य चन्द्रबहादुर बुढा र 2043 सालमा राष्ट्रिय पञ्चायत सदस्य नरबहादुर गुरुङले हङकङबाट अवैध रूपमा सुन ल्याएका थिए। अवैध रूपमा सुन ल्याउँदा ल्याउँदै उनीहरू समातिएका पनि थिए। त्यसपछि नेपालमा सुन तस्करीको धन्दा उकालो लाग्दै गएको देखिन्छ। 2044 सालमा तत्कालीन अधिराजकुमार धीरेन्द्रका अङ्गरक्षक भरत गुरुङ र तत्कालीन आइजिपी डिबी लामा सुन तस्करीमा पक्राउ परेका थिए। तत्कालीन सञ्चार उद्यमी तथा व्यापारी जमिन शाह हत्याको छानबिन गर्न गठित आयोगमा प्रकाश टिवडेवालाले सुन तस्करीमा उच्च पदस्थ व्यक्तिको संलग्नता रहेको बयान नै दिएका थिए। त्यसबेला तत्कालीन गृहमन्त्री रहेका वामदेव गौतमको नाम पनि जोडिएको थियो। त्यति मात्रै होइन, अर्थमन्त्री हुँदा विमानस्थलबाट सुन तस्करीमा संलग्न भएका रविन्द्रनाथ शर्मा मरणोपरान्त अदालतमा दोषी ठहर भएका थिए। 2062-63 सालको आन्दोलनपछि नेकपा माओवादी सरकारमा जाँदा पनि त्यो पार्टीका नेता कार्यकर्ता समेत सुन तस्करमा मुछिए। 2074 सालमा सनम शाक्य हत्या प्रकरण र 33 किलो सुन तस्करी छानबिन गर्न बनेको समितिले दिएको प्रतिवेदन अझै सार्वजनिक हुन सकेको छैन। त्यतिबेला तस्करीमा सुन व्यापारको आवरणमा देखिएका जग्गा कारोबारी, भारतीय व्यापारी र कतिपय राजनीतिक व्यक्ति समेत मुछिएका थिए। केही व्यक्तिलाई प्रहरीले सुन गिरोह तस्करमा संलग्न रहेको भन्दै पक्राउ गरेको थियो भने कसैले जागिरबाटै हात धुनु परेको थियो। 33 किलो सुन तस्करीबारे अनुसन्धान गर्न बनेको समितिले त हाउसिङ व्यवसायीदेखि नेताको तस्करी धन्दालाई बाहिरै ल्याउने कोसिस गरेको थियो, तर त्यो अनुसन्धान कसको रुचिमा रोकियो त्यो भने अहिलेसम्म खुल्न सकेको छैन। अनुसन्धानलाई बाहिरबाट राम्ररी नियालिरहेका पूर्व डिआइजी हेमन्त मल्लले धेरै नेता र व्यापारीको पोल खुल्ने भएपछि राजनीतिको उपल्लो तहबाटै अनुसन्धान रोकिएको बताएका छन्। 33 किलो सुन तस्करीमा संलग्न भएको आरोपमा विमल पोदार, महावीर गोल्यान, राजकुमार दारुका, सञ्जय खेतान, प्रभात अग्रवाल लगायतका व्यापारी पक्राउ परेका थिए। यो समूहले मात्रै 38 क्विन्टलभन्दा माथि सुन तस्करी गरेको खुलासा भएको थियो। त्यस्तै 2074 साल भदौमा सीबीआईद्वारा 15 किलो सुन बरामद भएपछि सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिकाका तत्कालीन राजकुमार पौडेल दोषी देखिए। दोषी पौडेल अझै पनि फरार छन्। त्यस्तै केही दिन अगाडि 9 किलो सुनमा माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख कृष्णबहादुर महरा र उनका छोरा राहुल महराको संलग्नता भएको कुरा बाहिर आएको छ, तर प्रहरीले उनीहरूसँग बयान लिने आँट समेत गरेको छैन। त्यसपछि राजस्व छली सम्बन्धी अनुसन्धान गर्ने डीआरआईले गत फागुन पहिलो साता चलाएको अपरेसनमा गोल्डेन डाउनमा नेपाल हुँदै गएको 101 किलो सुन बरामद गरेपछि त्यो सिधै अन्डरवर्ल्ड समूहमा पुगेको संकेत गरेको थियो। यसमा संलग्न 10 जना पक्राउ पनि परेका थिए। तीमध्ये 7 जना सुडानी नागरिक थिए। 2048 सालमा भएको संसदीय निर्वाचनपछि बनेको सरकारले झिटीगुन्टा तथा भारी आदेश अन्तर्गत विदेशबाट फर्किँदा भन्सार छुटमा केही सुन ल्याउन पाउने व्यवस्था गरेपछि राजनीतिक आडमा सुन तस्करी मौलाएको घटनाक्रमहरू हेर्दा पुष्टि हुन्छ। सुन तस्करी रोक्न सुरक्षाकर्मी परिचालन गरिए पनि भरिया बाहेक अरू पक्राउ पर्न सकेका छैनन्। चीनबाट नेपाल आएको सुनलाई भारतीय सीमा कटाए बापत नेपाली बिचौलिया र भरियाले प्रति किलो 2 लाख पाउने गरेका छन्। उनीहरूले विमानस्थलबाट आएको सुनलाई थोरै थोरै परिणाममा भारत पुर्याउने गरेका छन्। नेपालबाट विमानस्थल हुँदै पोखरा, भैरवा, सुनौली नाकासम्म पुग्ने गरेको जानकारहरूको दावी छ।